हामीले संविधानले दिएको जुन तपाईँको मानव अधिकार, जुन प्रकारको हाम्रो right to freedom and freedom of speech and expression जुन एउटा त्यहाँनिर हामीलाई के अरे अधिकार दिएको छ, right to assemble peaceably and without arms जुन हामीलाई अधिकार दिएको छ, यो चिजलाई पनि हामीले प्रयोग गर्न आज घरमा सोच्नुपर्ने अवस्था आयो। अब प्रयोग गर्न पाइन्छ कि पाइँदैन? फेरि ती हुलिग्यान्सहरू, ती मिसक्रिएन्ट्सहरू आएर फेरि पनि डिस्टर्ब गर्ने हो, के अरे डिस्टर्ब गर्छ होला भनेर यो खालको तपाईँको आज तपाईँको चिन्ताजनक आज तपाईँको सिक्किमको अवस्था भयो अब। र यसरी संविधानले ग्यारेन्टी गरेको अधिकारको सुरक्षा पनि सरकारले गर्नुपर्छ अब। अनि सिक्किमको जनताले जहाँ जहाँ तपाईँको पीडा हुन्छ, समस्या हुन्छ, जुन कुरा त ठिक लाग्दैन, उसले खुल्ला रूपले राख्न सक्नुपर्छ। र सिक्किम सरकारलाई ठिक लाग्दैन भने, यदि कुनै सङ्गठनले पार्टीले राखेको कुरा चाहिँ तपाईँको चाहिँ कहीँनिर गलत छ भने तर्क गर्न सक्नुपर्छ, बौद्धिक रूपले, सैद्धान्तिक तौरमा, राजनीतिक तौरमा तर्क गर्न सक्नुपर्छ। प्रेस कन्फरेन्सको माध्यमबाट गर या डिबेटको माध्यमबाट गर या जनसभामा तपाईँले सम्बोधनको माध्यमबाट क्लियर गर, तर प्रतिस्पर्धा चाहिँ ढुङ्गा मुढा होइन, लात घुस्सा होइन, आक्रमण होइन सिक्किमे के अरे समाजमाथि, तर तपाईँको जुन चाहिँ विवेक छ, तपाईँको के अरे राजनीतिक ज्ञान छ, त्यसको माध्यमबाट चाहिँ तर्क गर्नुपर्ने हुन्छ। तब मात्रै सिक्किमको समाज लोकतान्त्रिक ढाँचामा प्रजातान्त्रिक रूपले सशक्त भएर चाहिँ अनि सिक्किमको भविष्य अनि सुन्दर भविष्यपट्टि जान सक्छ। नत्र आपसमा लडेर, आपसमा शत्रु र दुश्मन वैरभाव उत्पन्न भएर चाहिँ सिक्किम अन्तमा गएर अन्य शक्तिहरूको मुठीमा कैद हुन्छ। यो कुरा म राख्न चाहन्छु र विशेष विशेष कुरा मैले यहाँ राखिसकेको छु। अनि अन्तमा अब सिक्किममा चाहिँ यो शान्ति श्रृङ्खला, भाइचारा, हेर्नुहोस्, एसआरपी पार्टीमा पनि त्यही सिक्किमे सन्तान, एसडिएफमा पनि त्यही सिक्किमे सन्तान, सिक्किम क्रान्तिकारी मोर्चामा पनि त्यही सिक्किमे सन्तान, बीजेपीमा पनि त्यही सिक्किमे सन्तान, सबै पोलिटिकल पार्टी, सबै अर्गनाइज त्यही सिक्किमे सन्तान छ। जब सिक्किममाथि आँच आइपर्छ तब हामी मिलेर त्यो शक्तिहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेमा हामी आपसमा लडेर मर्न आँट्यौँ, अब सकिन आँट्यौँ हामी। अब त्यसले गर्दाखेरि मेरो कुनै पनि पार्टीको कार्यकर्ता, कुनै पनि पार्टीको नेताहरूलाई मेरो व्यक्तिगत रूपले केही पनि त्यस्तो म प्रहार गर्नु छैन। तर मेरो यति मात्रै रिक्वेस्ट छ कि अब यो खालको काण्ड नहोस् सिक्किममा। अब सिक्किम सरकारले ती मिसक्रिएन्ट्सहरूलाई, ती बदमासहरूलाई पुलिस प्रशासनको माध्यमबाट एकदम सशक्त रूपमा उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रथा सुरु गर्नुहोस्। चाहे आफ्नो पार्टीको कार्यकर्ता किन नहोस्, चाहे अन्य पार्टीको होस्, चाहे अन्य सङ्गठनको होस्, यदि गलत गर्दैछ भने राम्रोसँगले उहाँले सजाय दिएर चाहिँ उहाँलाई डिसिप्लिनमा ल्याउन सक्नुपर्छ। र यही कुरा हामीले आज अनि विशेष गरेर यो नेपाली समुदायको सिट आरक्षणलाई लिएर अब सिक्किमे असुरक्षित हुँदैछ भने विशेष गरेर बहुसङ्ख्यक नेपाली समुदाय चाहिँ सबैभन्दा डरलाग्दो असुरक्षित छ। यसको सुरक्षा चाहिँ अब नेपाली सिट आरक्षणको प्रोभिजन ल्याएर जब आरक्षण हुन्छ सिक्किमे नेपाली समुदायको सिट, तब मात्रै यो सुरक्षित रहन्छ अब सिक्किम भनेर हामीले आज यो कुराहरूलाई लिएर एउटा मेमोरेन्डम अनि 8 तारिकको कुरालाई पनि लिएर अनि यो जुन चाहिँ सिक्किमिज डेफिनेसनलाई तरलीकरण कुरा गरिएको कुरालाई लिएर हामी अहिले 12 बजी चाहिँ हामी सिक्किमको माननीय राज्यपाल महोदयसँग पनि हामीले भेट गऱ्यौँ र हामीले मेमोरेन्डम चढायौँ। अनि मेमोरेन्डम यहाँनिर तपाईँको अगाडि छ, यो रिसिभ गरिएको छ माथिबाट, तपाईँहरूले एक एक कपी पाउनुहुन्छ। र उहाँले हामीलाई यी सबै कुरा दुरस्त गरिदिने, ल एन्ड अर्डर, प्रशासन, पुलिस प्रशासन, अनि जुन प्रकारको यहाँनिर आज पोलिटिकल प्रतिशोध, राजनीतिक प्रतिशोध लिएर एकअर्कामा हमला गर्ने जुन माहौल छ, यी सबै माहौललाई फेरि पनि जस्तो यसलाई शान्ति सुरक्षामा परिणत गरिदिने कुरामा म एकदमसँगले गम्भीर छु। मेरो नजरमा सिक्किममा जे पनि हुन्छ सब आइसकेको हुन्छ। अनि यो जुन चाहिँ तपाईँले राख्नु भएको छ विभिन्न मुद्दाहरू छ जुन चाहिँ, यसमा पनि हामी पहल गर्नेछौँ। सिक्किम सरकारले पनि कोसिस गर्दैछ। मैले भनेको छु सिक्किम सरकारले आश्वासन मात्रै दिन्छ, सिक्किम सरकारले के अरे गर्ने एउटा बाचा बन्धन पनि गर्छ, तर सिक्किम सरकारबाट हामीलाई आशा छैन। र सिक्किम सरकारको माध्यमबाट गराउन सक्नुभयो भने ओके, तर 371F को जीले चाहिँ तपाईँलाई छुट्टै पावर दिन्छ, शक्ति दिन्छ, क्षमता दिन्छ। र यदि सिक्किम सरकार सक्षम हुँदैन भने तपाईँ सिधै राष्ट्रपतिसँग सल्लाह लिएर 371F को जीमा जुन पावर छ गभर्नरलाई, त्यसलाई तपाईँले प्रयोग गरेर सिधा तपाईँहरूले नै सिक्किमलाई त्यो खालको एउटा शान्ति कायम गराउन सक्नुहुन्छ। सिक्किमे जनताले आफ्नो पूर्ण अधिकार प्रयोग गर्ने स्थिति तपाईँले त्यो माहौल बनाउन सक्नुहुन्छ। लोकतन्त्र र प्रजातन्त्रको यहाँनिर के हुन्छ भने त्यसको जुन स्पिरिट छ, त्यसको जुन चाहिँ आत्मा छ, त्यो चाहिँ त्यसको यहाँनिर पूर्ण रूपले त्यो लागू हुन सक्छ। तर यसको लागि तपाईँले हस्तक्षेप गर्नुपर्छ राज्यपाल महोदय भनेर हामीले भनेका छौँ। अब मेमोरेन्डम चढाएका छौँ। अब उहाँले कस्तो पहल गर्नुहुन्छ यो हामीले देख्न बाँकी छ। र यति भन्दै म आजको यो विशेष कुरालाई मैले यहाँ राखिसकेँ। अनि जो हाम्रो केशव सापकोटाजी हुनुहुन्छ, उहाँ कस्तो व्यक्तिमाथि चाहिँ आक्रमण भयो भन्दा चाहिँ उहाँ चाहिँ नेभीको माध्यमबाट थल सेना, जल सेना, वायु सेनाले चाहिँ हामीलाई, हाम्रो देशलाई सुरक्षा दिएको हुन्छ। आफ्नो ज्यान दिनु पाए पनि हाँसी हाँसी दिन्छन्। त्यस्तो खालको आफ्नो के अरे कर्तव्य पालन गरेर अवकाश प्राप्त भएको व्यक्ति हुन् उनी। हिजो देशको सुरक्षामा खटिएको अवकाश प्राप्त भएर सिक्किमको सुरक्षाको निम्ति खटिँदाखेरि सिक्किमकै दाजुभाइहरूले हुन त उहाँहरूलाई ज्ञान भएन होला, हुकुम त्यस्तै भयो होला, सायद सल्लाह त्यस्तै भयो होला, त्यसले गर्दाखेरि अज्ञानतामा त्यो भयो। तर तपाईँहरूले अबदेखि यस्तो काण्ड नगर्नुहोस्। तपाईँकै छोराछोरीले तपाईँलाई सराप छ है हजुर, यदि तपाईँको परिवार छ भने भोलिको दिनमा। त्यसले गर्दाखेरि म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र त्यस्तो व्यक्तिमाथि आक्रमण गरियो अनि कस्तो स्थिति थियो त? अब हामी उहाँको स्वास्थ्य बारेमा हामी जाँदैछौँ र हामी उहाँको स्वास्थ्य बारेमा हामी बुझ्नेछौँ। र त्यस कारणले गर्दाखेरि आफ्नो होस है के अरे गुमाएर, विवेक गुमाएर हाम्रो तपाईँको युवा शक्तिहरूले, ती तातो खुन भएका हाम्रो युवा युवतीहरूले केही क्षणको चौकीको निम्ति आफ्नो स्वार्थ पूर्ति गर्ने ती व्यक्तिहरूको निम्ति चाहिँ आफ्नै सन्तानमाथि हमला गरेर अरूलाई हँसाउने काम चाहिँ अब यहाँदेखि उता नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु, म बिन्ती गर्न चाहन्छु। किन तपाईँहरूलाई मेरो पनि के अरे तपाईँहरू मेरो शत्रु चाहिँ होइन, तपाईँलाई अज्ञानतामा तपाईँहरूको आज तपाईँको शक्तिलाई दुरुपयोग गरिँदैछ, यो चाहिँ सिक्किमको मान्छेलाई स्पष्ट छ। र यति भन्न चाहन्छु, यदि तपाईँहरूकोबाट केही त्यस्तो अनि म एउटा एक्स आर्मी युनियन छ सिक्किममा, एक्स सर्भिसम्यानको एसोसिएसन छ, तपाईँहरूले पनि यो कुरालाई वा कस्तो व्यक्ति हुन्, कस्तो व्यक्तिमाथि हमला भयो, तपाईँहरूले पनि यसलाई एकदमै उग्र रूपले आवाज बुलन्दी गरिदिनु होला भनेर म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। केही प्रश्नहरू छ भने राख्नु।
तपाईँले आज तपाईँले जुन राज्यपालसँग भेट गर्नुभयो नि, यसमा चाहिँ ल एन्ड अर्डर सिचुएसनलाई कन्ट्रोल गर्नु अथवा त्यो माथि निगरानी गर्नु भन्ने मात्रै माग हो कि राष्ट्रपति शासन लागू गर्नुपर्छ भन्ने माग हो?
मेमोरेन्डमको कपी दिनुहुन्छ?
होइन, अहिले हामी राष्ट्रपति शासन भनेर हामीले भनिहालेका छैनौँ है, तर सिक्किमको ल एन्ड अर्डरलाई जुन प्रकारले निष्पक्ष गरेर, निष्पक्ष रूपमा यसलाई जुन प्रकारले न्याय दिनुपर्छ, जनतालाई सुरक्षा दिनुपर्छ, त्यो चाहिँ दुरुस्त गरिदिनुपर्छ, त्यो चाहिँ ठिक गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो सरकारलाई पनि माग हो अनि राज्यपाल महोदयलाई पनि माग हो। यदि यो गर्न सक्दैन भने चाहिँ अनि हामी प्रेसिडेन्ट रुल, राष्ट्रपति शासनको माग हामी गर्छौँ त्यति बेला।